श्रीहरि जय श्री स्वस्थानी परमेश्वरी। सर्वप्रथम त स्वस्थानी परमेश्वरीको ध्यान चन्दन अक्षता फूल लिएर हात जोडिए मनै मनमा स्वस्थानी परमेश्वरीलाई सम्झी ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर मन्त्र पुष्पाञ्जली भगवती स्वस्थानी परमेश्वरीमा चढाएर एकचित्त भई एक भक्ति रही स्वस्थानी परमेश्वरी माताको भक्ति गरी अब स्वस्थानीको कथा 11औं अध्यायको हामी श्रवण गरौँ। सर्वप्रथम त 11औं अध्यायको कथा श्रवण गरिसकेपछि 10औं अध्यायको कथा श्रवण गरिसकेपछि आजका दिनमा 11औं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि महादेव चित्त थाम्न नसकी हा प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि चेत आयो र सुस्केरा हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बहुला जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नु भएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसहित भन्यो, हे मन्त्रीहरू हो, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भए हाँसती हाँसती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ र भनी आफ्ना आफ्ना शस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भए लडाइँ गर्न अमरावतीमा गए। यिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरेर जित्न को सक्ला, त्योसँग लड्नुभन्दा बरु भाग्नै निको हुन्छ, भागौँ भनी स्वर्गबाट भागाभाग गरे मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्दले रहन लाग्यो। श्री महादेव पृथ्वीमा भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरे बिन्ती गरे, हे ईश्वर, तपाईंसित अब सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकसुरो हुनुभएको हो? आँखा उघारी हेर्नुहोस्, यो पापिष्ट तारकासुरले बलजबत हाम्रो अमरावती समेत लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ, रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उखारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झे, हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबै मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवजीले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वीमा भ्रमण गर्दै हिँड्नुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशोऽध्यायः। अब अन्तिममा भगवती जगदम्बिका स्वस्थानी परमेश्वरीको फूल अक्षता लिएर हात जोडौँ।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर मन्त्र पुष्पाञ्जलि भाव पुष्पाञ्जलि स्वस्थानी परमेश्वरीमा अर्पण गरी ढोगिदिने साष्टाङ्ग दण्डवत गरेर हे स्वस्थानी परमेश्वरी हजुरको कृपा मलाई भइरहोस् भन्ने मनमा कामना गर्ने। यति भनेर भगवती स्वस्थानी परमेश्वरीको कथा आजको लागि विश्राम। भोलि हामी 12औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। श्री हरि जय श्रीमन्नारायण, जय श्री स्वस्थानी परमेश्वरी।